विगतमा लक्ष्मी पूजा गरेपछि त्यो साँझ भैलो र भोलिपल्ट देउली खेल्ने चलन छ। तर पछिल्ला वर्ष सबैतिर भ्याउने योजना अनुसार यमपञ्चकदेखि नै देउसी खेल्न थालिएको छ।
विगतलाई हेर्ने हो भने देउसी खेल्नेहरूले लक्ष्मी पूजाको दिन पर्खनु पर्थ्यो। घर घरमा लक्ष्मी पूजा गरिसकेपछि भैलो खेल्नेहरू आउँथे, त्यसमा पनि महिला मात्रैको समूह हुन्थ्यो। त्यसको भोलिपल्टदेखि बल्ल देउसी सुरु हुन्थ्यो।
बेलुका लक्ष्मी पुज्ने, लक्ष्मी पुजेर अनि त्यहाँदेखि मात्रै देउसी भैलो खेल्नु हिँड्ने, भैली खेल्नु हिँड्ने। त्यहाँदेखि भोलिपल्ट अनि देउसिरे खेल्नु हिँड्ने।
अहिले भने यमपञ्चक सुरु हुँदैदेखि देउसी सुरु हुन थालेको छ। सामाजिक काम गर्ने र लक्ष्मी पूजादेखि खेल्दा धेरैतिर नभ्याइने भएकाले यमपञ्चकदेखि नै सुरु गरेको देउसी खेल्नेहरू बताउँछन्। यसले पर्वलाई संस्कृतिभन्दा विकृति बनाएको तर्क गर्नेहरू पनि छन्।
यो चाहिँ हामीले अलिकति के लिएर भने थोरै ठाउँमा हिँड्दाखेरि थोरै पैसा उठ्ने भयो। त्यसले अलिक छिटो हिँड्दाखेरि धेरै ठाउँ हिँड्दाखेरि चाहिँ केही कदम एक दुई रुपियाँ भने धेरै थप हुन्छ कि भनेर चाहिँ हामीले त्यो सोचले पनि हिँडेको।
कुनै सङ्घ संस्थाले देउसी भैलो खेल्दा धेरै रकमको आश गरेका हुन्छन्, तर सबैको आर्थिक स्तर एकनासको नहुने भएकाले कम रकम पाएको घरबाट भने मन खुम्च्याउनेहरू पनि भेटिन्छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।